बेलुका राति 2 बजे बमेट भयो।
कहिले?
21 गते बेलुका, अस्ति कार्तिकको 21 गते बेलुका। अनि बमेट भयो। अनि बमेट भएपछि अनि एकछिनपछि पेट दुख्यो भन्यो। अनि पेट दुख्यो भनेपछि अनि प्रार्थना गरिदिएर अनि हामी तल घर सुत्थ्यो। अनि माथि घरमा गएको, अनि त्यहाँबाट त्यत्तिकै ढल्यो। अनि काम्ने, अनि दाँतहरू चपाउने।
उसले चर्च त जान्थ्यो नि?
चर्च जान्छ।
कति वर्षदेखि तपाईँ चर्च जानुहुन्छ?
म त 8-9 वर्षदेखि नै हो।
बाबा मम्मी?
बाबा मम्मी त त्योभन्दा पछिबाट जानुभएको हो।
ए,
अनि हामी चाहिँ अगाडिदेखि नै गएको थियो। अनि त्यस्तो भयो। अनि काम
कति महिना भयो हात खुट्टा नचलेको उसको?
अस्ति आज 2-3 दिनभन्दा भएको छैन।
ए, भर्खरै हो रहेछ।
हात खुट्टा नचले चाहिँ भर्खरै हो, एक हप्ता पनि भएको छैन बिरामी भएको।
ए, यसलाई उतै लानु न, उता उता लानु।
भित्र
ल, हाम्रो पास्टर विजय आउनुभएको छ। पास्टर विजय के भन्नुहुन्छ यो ठाउँ हेरेर?
ट्याक्क आउँदा आउँदा थाकेँ नि।
थाक्यो? हो, थाक्नुपर्छ नि, परमेश्वरको अगमवक्ता भएर, सेवक भएर, पास्टर भएर।
आउनु।
अनि यो थाक्ने ठाउँ छ है एलिया। यो जङ्गललाई हेर्नुहुन्छ, यो डाँडालाई भने चाहिँ नि यीशु ख्रीष्टलाई 40 दिन परीक्षा गरेको ठाउँ जस्तो। अनि एलिया अगमवक्ता प्रेरित यीशु ख्रीष्ट हिँड्ने बाटोघाटो यस्तै। अनि यो चाहिँ एकदम सुन्दर ठाउँ छ हाम्रो नेपाल है।
हालेलुया।
अनि यसमा चाहिँ हामी एकदम रमाउन सक्छौँ। हेर्नुहोस् न, ओहो डाँडा हेर्नुहोस् न विजय पास्टर, क्या भयङ्कर त्यो ढुसे त्यो।
ओ गड, यहाँ अब हो, यहाँबाट पो देखिँदो रहेछ त खतरा है।
पर्खिनु है, म अलिक जुम तानिदिउँ ल। ओहो, माथि माथि डाँडामा बसालिएको सहर ल हेर्नुहोस्।
माथिमा बसालिएको घर त त्यहाँ पो रहेछ त।
त्यो जुम मैले तानिदिएँ ल।
सन्चै हो,
अब हेर्नुहोस् कस्तो अचम्म है।
सन्चै हो। ल प्रभुलाई धन्यवाद होस्, आज प्रभुले शक्तिशाली रूपमा काम गर्नुहुन्छ।
यो चाहिँ उत्पत्ति 6 देखि तपाईँले पाउनुहुन्छ। नोआको पालामा जल प्रलयबाट पानी घट्दाखेरि पहिला चाहिँ पहाडहरू देखिएका थिए। अनि त्यहाँ चाहिँ फेरि 6मा यसरी लेखेको छ, परमेश्वरका दूत र राजाका छोरीहरूसँग सहवास भयो। अनि त्यहाँदेखि के भयो थाहा छ? सहवास भए पछाडि सन्तान जन्मिए। अनि तिनीहरू स्वर्ग जान खोज्दाखेरि, सरी, त्यो स्वर्गदूतहरू स्वर्ग जान खोज्दाखेरि झारिए, ती चाहिँ पहाडमा अल्झिए भनेको छ। बाइबल मजाले पढ्नुहोस्। यो पहाडलाई अलिकति ढुसीले गर्दाखेरि नभए यस्तो ठाउँ त सबै तपाईँको स्विजरल्यान्ड पनि छैन होला। हाम्रो स्विजरल्यान्ड कमरेड प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भनेको थियो, पहिले बनाएर चाहिँ के बनाउनु पर्यो। कस्तो मजाको रमाइलो ठाउँ, हालेलुया, कति आनन्दको है। ओहो, ल हेर्नुहोस् यो मण्डलीमा, यो अगाडिको यो मण्डलीमा जाँदैछौँ हामी, म जाँदैछु। अनि हाम्रो पास्टर विजय गइसक्नुभयो। कस्तो आनन्द है आज एकदम मेरो भिडियो हेरेर, अनलाइनमा भिडियो हेरेर यहाँ हुनुहुँदो रहेछ र उहाँ आउनुभयो रोगी बिमारी र अनि यहाँ पास्टर बुवाले ल सङ्गति गरौँ मण्डलीमा भनेर हामी सङ्गति गर्दैछौँ। बिमारी बहिनी बोकेर लिएर आउनुहुँदैछ, हेर्नुहोस् बच्चा मन्त्री हुनुहुन्छ यो देशको हाम्रो भाइ। अनि उहाँ बिमारी आउनुहुँदैछ, हेर्नुहोस् यी बहिनी एकदम यत्रो कति वर्षको बहिनी हो? कति वर्षको? 9 वर्ष। 9 वर्षको भयो। खुट्टा चल्दैन, खुट्टा चल्दैन नि। अनि यसरी हात खुट्टा चल्दैन। अनि आज यहाँनिर पास्टर बुवाले सङ्गति गर्नु भन्नुभएर हामी यहाँ आयौँ। अनि यस ठाउँलाई म तपाईँलाई देखाइदिन्छु, तपाईँले यसरी हेर्नुहोस् कति राम्रो सुन्दर ठाउँ छ। हाम्रो पास्टर विजय आउनुहुँदैछ तल। ल हालेलुया, हेर्नुहोस् कस्तो आनन्दको ठाउँ छ है। ल चर्च खोल्ने अरे, चाबी त्यहाँ छ अरे। ईश्वरले जसलाई पनि प्रेम गर्नुहुन्छ। पुरा भिडियो हेर्नुहोस्, पहिला प्रार्थना गर्दा कस्तो थियो र पछाडि प्रार्थना गर्दा के भयो, भिडियो हेर्न नछोड्नुहोस्। त्रिशुली हेर्नुहोस् कस्तो गन्केर बगिराखेको छ।
यो पुल उता पारी चाहिँ उता के कहाँ जान्छ उता गोर्खा?
आज कस्तो लाग्यो तपाईँलाई आज? दामी छ नि त्रिशुली है।
दामी छ, दामी छ।
बजेको आवाज हेर्नुहोस् कस्तो मिठो छ
त्यो बजे आवाज हो नि यो नि।
त्रिशुलीको। यो सुन्दर पहाडलाई हेर्न सक्नुहुन्छ,
उतातिर चाहिँ बरु बाटो राम्रो छ नि।
हेर्नुहोस् है कस्तो राम्रो, कति सुन्दरता छ। पास्टर विजय भाइ हिँड्दैछन्, बाटो फेरि यस्तो राम्रो छ, हेर्नुहोस् न। हेर्नुहोस् बाटो कस्तो छ, यहाँ काम्दै काम्दै हिँड्नुपर्छ होइन त पास्टर विजय?
अगमभक्त हिँड्ने बाटो। हजुर, अगमभक्त हिँड्ने बाटो यस्तै हुन्छ।
अगमवक्ता हिँड्ने बाटो यस्तो अरे। अनि हेर्नुहोस् पहाड रमाइलो छ नि है।
रमाइलो छ।
जहाँ नि स्या स्या गर्दै हिँडेको छौँ, रमाइलो भन्नुपर्छ होइन।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
आज त्यही प्रेमले गर्दाखेरि आज हामी यहाँ छौँ।
हालेलुया।
आमेन।
यूहन्ना 3:16।
16। ल भयो, धेरै नदेखा मलाई।
ल भन्नुहोस्। यो भवनमा हामी अहिले यतिखेर आइपुग्यौँ। अनि यो भवनको आकार कति राम्रो छ।
आज प्रभुले शक्तिशाली रूपमा काम गर्नुहुन्छ।
आमेन। अनि यहाँ वचनले के भन्छ पास्टर विजय, भनिदिनु त त्यो वचन।
वचनले यहाँ हामी हेर्छौँ मत्ती 11:28देखि 30 सम्म, हे सबै थाकेका र बोझले दबिएका हो, होइन?
सबैले जाने।
अब थाकेको भनेको के हो यो बुझ्नुपर्छ। कामले थाकेको होइन फेरि, होइन र? यो मान्छे भन्छ कामले थाकेको होइन है, यो घाँस काट्ने यो हँसिया बोकेर यसलाई थाकेको भन्दैन।
ढाकहरू बोकेर होइन, होइन, कष्ट र दुःख, अन्धकारले दबिएर थाकेकाहरू।
कष्ट र दुःख चाहिँ जति पनि यस। अनि यहाँ फेरि एक ठाउँमा के प्रभु वचन के भन्छ, नडरा, होइन?
नडरा,
किनभने प्रभु हामीसँग हुनुहुन्छ नि त, म नै हुँ।
तेरो ढाल म नै हुँ। हालेलुया। परमेश्वरको स्तुति होस्।
हालेलुया।
हालेलुया। के भनेको छ हेर्नुहोस् है।
यसैले त नडरा, मेरो ढाल, तेरो ढाल म नै हुँ। हे सबै थाकेका र बोझले दबेको, यो मत्ती 11:28।
भवनमा हामी आउँदैछौँ। यहाँ यसरी लेखेको छ, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर के भन्छ भनिनेछ। भेला भइसकेकाहरू बाहेक म तिमीहरू कहाँ अझै अरूलाई पनि भेला गर्नेछु। बाइबल यसरी लेखेको रहेछ। परमेश्वरलाई धन्यवाद। यो भवनमा हामी आएको छौँ। धादिङको कोदो हेर्नुहोस्। अनि यो मण्डलीमा सङ्गति हुँदैछ। अनि यो ठाउँमा परमेश्वरले मलाई यसरी ल्याउनु भयो। परमप्रभुलाई म धन्यवाद भन्छु। अनि यहाँ भयङ्कर छुटकारा हुनेछ। एकदम दुष्ट आत्मा लागेको मानिसहरू थुप्रो हुनुहुने रहेछ। परमेश्वरले आउने दिनमा हाम्रो मानिस जातिहरूलाई ठुलो काम गर्नुहुन्छ। आमेन। हेर्नुहोस्, भटवास पनि रहेछ, भटवास। अनि तपाईँलाई म देखाउँछु यसरी भिजलहरू राम्रो छ, पहाड कति राम्रो छ ल हेर्नुहोस् त, कस्तो मजाले खेती छ, राम्रो छ। भटवास, मकै, कोदो राम्रो हुँदो रहेछ यतातिर खेतीहरू है। मास है, कति मजा बसेको ठाउँ रहेछ यो, कति राम्रो छ है। घरहरू साह्रै राम्रो ठाउँ, सुन्दर सृष्टि, परमेश्वरको सृष्टि साह्रै राम्रो क्या, जति हिँड्यो त्यति राम्रो लाग्छ। त्यही भएर सारा पृथ्वीमा जाऊ र सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बत्तिसमा दियो भनेको चाहिँ यो वचनको आज्ञा चाहिँ अचम्म लाग्यो क्या। हजुर हेर, हजुर ए तपाईँहरूको यो खेती चाहिँ राम्रो लाग्यो क्या मलाई। हेर्नुहोस् कस्तो दामी खेती छ है। परमेश्वरलाई धन्यवाद। कस्तो राम्रो ठाउँ रहेछ नि। ल हेर्नुहोस् मासतिर कति राम्रो जङ्गल छ, एकदम मजाको। यो धादिङ वडा नम्बर कति पर्छ? 6 वडा नम्बर है। अनि बजार मेन सदरमुखा चाहिँ कहाँ छ धादिङको सदरमुखा? ए ल, त्यहाँ मेरो मान्छे थियो क्या, गुरुङहरू छ त्यहाँ, हाम्रो घर बनाएको छ तिनीहरूले, बिल्डिङ बनाएको छु भन्थ्यो। ल धन्यवाद। यी नजिकै पर्छ? ए मण्डलीमा आएको हाम्रो यहाँ ऊ भएर अनि यो एकदम मजा लाग्यो कि, यो कति आनन्दको ठाउँ क्या। ल अङ्कल है, कोदो पनि साह्रै राम्रो, साह्रै राम्रो स्वास्थ्य खाना। यो कोदो खानेहरू मान्छे चाहिँ असल राम्रो हुन्छ है। धादिङको कोदो हेर्नुहोस्। अनि यो मण्डलीमा सङ्गति हुँदैछ। अनि यो ठाउँमा परमेश्वरले मलाई यसरी ल्याउनु भयो। परमप्रभुलाई म धन्यवाद भन्छु। अनि यहाँ भयङ्कर छुटकारा हुनेछ। एकदम दुष्ट आत्मा लागेको मानिसहरू थुप्रो हुनुहुने रहेछ। परमेश्वरले आउने दिनमा हाम्रो मानिस जातिहरूलाई ठुलो काम गर्नुहुन्छ। आमेन। हेर्नुहोस्, भटवास पनि रहेछ, भटवास। अनि तपाईँलाई म देखाउँछु यसरी भिजलहरू राम्रो छ, पहाड कति राम्रो छ ल हेर्नुहोस् त, कस्तो मजाले खेती छ, राम्रो छ। भटवास, मकै, कोदो राम्रो हुँदो रहेछ यतातिर खेतीहरू है। मास है, कति मजा बसेको ठाउँ रहेछ यो, कति राम्रो छ है। घरहरू साह्रै राम्रो ठाउँ, सुन्दर सृष्टि, परमेश्वरको सृष्टि साह्रै राम्रो क्या, जति हिँड्यो त्यति राम्रो लाग्छ। त्यही भएर सारा पृथ्वीमा जाऊ र सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बत्तिसमा दियो भनेको चाहिँ यो वचनको आज्ञा चाहिँ अचम्म लाग्यो क्या। हजुर हेर, हजुर ए।
ए, तपाईँहरूको यो खेती चाहिँ राम्रो लाग्यो क्या मलाई। हेर्नुहोस् कस्तो दामी खेती छ है। परमेश्वरलाई धन्यवाद। कस्तो राम्रो ठाउँ रहेछ नि। ल हेर्नुहोस् मासतिर कति राम्रो जङ्गल छ, एकदम मजाको। यो धादिङ वडा नम्बर कति पर्छ? 6 वडा नम्बर है। अनि बजार मेन सदरमुखा चाहिँ कहाँ छ धादिङको? सदरमुखा? ए ल, त्यहाँ मेरो मान्छे थियो क्या, गुरुङहरू त्यहाँ हाम्रो घर बनाएको छ, तिनीहरूले बिल्डिङ बनाएको छु भन्थ्यो। ल धन्यवाद। यी नजिकै पर्छ? ए, मण्डलीमा आएको हाम्रो यहाँ ऊ भएर अनि यो एकदम मजा लाग्यो कि, यो कति आनन्दको ठाउँ के। ल अङ्कल है, कोदो पनि साह्रै राम्रो, साह्रै राम्रो स्वास्थ्य खाना। यो कोदो खानेहरू मान्छे चाहिँ असल राम्रो हुन्छ है।